इलाममा स्मार्ट लाइसेन्स वितरण प्रक्रिया सुरु गरिएको छ। 2082 साल फागुनसम्म ट्रायल पास गरी आवश्यक राजस्व बुझाएका सेवाग्राहीहरूले अब सहज रूपमा आफ्नो लाइसेन्स प्राप्त गर्न सक्ने भएका छन्। एक रिपोर्ट। यातायात व्यवस्था सेवा कार्यालय इलामले सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड लाइसेन्स वितरण कार्यलाई तीव्र बनाएको छ। यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँबाट छपाई भई कार्यालयमा प्राप्त भएका स्मार्ट कार्डहरू वैशाख 14 गते सोमबारदेखि वितरण गर्न थालिएको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख खगेन्द्र प्रसाद मैनालीका अनुसार यसपटक करिब 4600 थान स्मार्ट लाइसेन्स वितरणका लागि तयारी अवस्थामा रहेका छन्। 2082 साल फागुन महिनासम्म ट्रायल परीक्षा पास गरी आवश्यक राजस्व बुझाएका सेवाग्राहीहरूले यी लाइसेन्स प्राप्त गर्न सक्नेछन्। लामो समयदेखि लाइसेन्स नपाएर प्रतीक्षामा रहेका सेवाग्राहीहरूका लागि यो वितरण प्रक्रिया राहतको रूपमा आएको उहाँले बताउनुभयो।
सवारी चालक अनुमति पत्र अब लामो समयदेखि नआएको अवस्थामा हाम्रोमा 2026 जनवरीसम्मको लाइसेन्स लगभग 4600 4700को हाराहारीमा उक्त लाइसेन्सहरू आएको छ। हामीले आजै 2083 वैशाख 14 गते सोमबारदेखि वितरणको लागि भनेर सूचना निकालेका छौँ। आम जनसमुदायलाई आएर आफ्नो प्रमाणहरू लिएर सकेसम्म आफै भएन भने नाता खुल्ने कागजसहित कसैलाई पठाउनु भए पनि हामी उक्त विभागबाट प्राप्त भएको सवारी चालक अनुमति पत्र उहाँहरूको उसमा वितरण गर्छौँ सहज ढङ्गले।
पछिल्लो समय सरकारले लाइसेन्स छपाई तथा वितरण प्रक्रियालाई तीव्र बनाएको छ। लामो समयदेखि लाइसेन्स नपाएर समस्यामा परेका सेवाग्राहीलाई मध्यनजर गर्दै छपाई कार्यलाई गति दिएपछि देशका विभिन्न जिल्लासँगै इलाममा पनि स्मार्ट लाइसेन्सहरू आइपुगेका हुन्। यस कदमले सेवाग्राहीमा देखिएको गुनासो कम हुने अपेक्षा गरिएको छ। लाइसेन्स लिन आउने सेवाग्राहीहरूले अनिवार्य रूपमा सकल नागरिकता र राजस्व बुझाएको रसिद साथमा ल्याउनु पर्नेछ। कागजात अपुग भएमा सेवा लिन समस्या हुन सक्ने भएकाले सबै आवश्यक कागजात पूरा गरेर मात्र कार्यालयमा उपस्थित हुन कार्यालयले आग्रह गरेको छ। यस्तै सम्बन्धित व्यक्ति स्वयं उपस्थित हुन नसक्ने अवस्थामा उसको सकल नागरिकता र राजस्व बुझाएको रसिद लिएर अन्य व्यक्तिले पनि लाइसेन्स बुझ्न सक्ने व्यवस्था गरिएको छ। यसले टाढा रहेका वा विभिन्न कारणले स्वयं उपस्थित हुन नसक्ने सेवाग्राहीलाई समेत सहजता प्रदान गर्ने अपेक्षा गरिएको छ। कार्यालयले वितरण प्रक्रियालाई व्यवस्थित बनाउन भिड व्यवस्थापनमा विशेष ध्यान दिएको जनाएको छ। इलाम जिल्लामा पछिल्लो समय स्मार्ट लाइसेन्सप्रति आकर्षण बढ्दो छ। डिजिटल प्रविधिमा आधारित यी लाइसेन्सहरू सुरक्षित, टिकाउ र प्रयोगमा सहज हुने भएकाले सेवाग्राहीहरूको माग उच्च रहेको कार्यालयको भनाइ छ। कार्यालयले सम्बन्धित सबै सेवाग्राहीलाई समयमै आवश्यक कागजात सहित उपस्थित भई सेवा लिन आग्रह गर्दै वितरण कार्यलाई थप प्रभावकारी र सहज बनाउने प्रतिबद्धता जनाएको छ।